महिला टिमसँगै नेपालको पुरुष टिम पनि खो खो विश्वकपको फाइनलमा स्थान बनाएको छ। शनिबार भारतको इन्दिरा गान्धी रङ्गशालामा नेपालले सेमिफाइनलमा इरानलाई 72-20ले हराउँदै फाइनलमा स्थान बनाएको हो। शुक्रबार भएको क्वार्टर फाइनलमा बङ्गलादेशलाई 67-18ले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपाल समूह उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको थियो। समूह एमा नेपालले 4 खेलबाट 6 अङ्क जोडेको हो। नेपाल भारतसँग पहिलो खेलमा 41-37ले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले ब्राजिललाई 134-8ले हराउँदै विश्वकपमा स्थान बनाएको हो। दोस्रो खेलमा पेरुलाई 80-34 र भुटानलाई 98-8ले हराएको थियो। हिजो नै भएको महिलातर्फ जित निकाल्दै नेपालको महिला टिम पनि फाइनलमा स्थान बनाएको छ। नेपालले युगाण्डालाई 89-18ले हराएको हो। महिला टोली प्रतियोगिता अपराजित छ। नेपाल समूह सीको विजेता बनेको थियो। महिला टिमले पहिलो खेलमा भुटानलाई 93-24, दोस्रो खेलमा जर्मनीलाई 73-34, तेस्रो खेलमा श्रीलङ्कालाई 110-10 र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले हराएको थियो। नेपालका दुवै टोली पहिलो पटक विश्वकप खेल्दैछन्। नेपालको टोली कुनै पनि खेलको विश्वकपमा फाइनल पुगेको यो पहिलो पटक हो। त्यसमा पनि महिला र पुरुष दुवै टोली फाइनलमा पुग्दै इतिहास रचेको हो। नेपालको लागि कुनै पनि खेलको विश्वकपमा पुग्नु नै ठूलो विषय हो। त्यसमा पनि खो खो विश्वकप खेलेर अपराजित महिला रहँदै फाइनल नै पुग्नु नेपाली खेलकुदकै ऐतिहासिक क्षण हो।